सो हेलो एन्ड नमस्ते सबैमा, मेरो नाम नन्दकिशोर ठाकुर। हामी पाई एकाडेमीको आइओए इन्ट्रान्स सिरिजमा छौँ, जुन सिरिजमा mathematics by calculator tips and tricks लिएर आइसकेका छौँ। सो हाम्रो भाइ बहिनीहरूलाई एकदमै तनाव हुने टपिक अल्जेब्राको टपिक बाइनोमियल कोइफिसियन्ट, C0 कता छ, C1 के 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 क्यालकुलेसन हामी गर्थ्यौँ अन्धाधुन्द, त्यो सबै तनावको लागि यहाँनिर एकदम सर्ट एन्ड स्विट ट्रिक्सहरू लिएर आइसकेका छौँ। 5-7वटा क्वेसनमा बाइनोमियल कोइफिसियन्ट सबै सक्दिहाल्छौँ। सो अब ढिला नगरिकन let's come to the question है। सो यहाँनिर हेर त, सबभन्दा फर्स्ट क्वेसन हाम्रो के रहेछ? फर्स्ट क्वेसन हाम्रो के रहेछ भन्दाखेरि if C0 C1 C2 dot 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 कहाँसम्म, सिएनसम्म के रहेछ भन्दाखेरि are the coefficient in the expansion of 1 plus x है। यहाँनिर हेऱ्यो भने हाम्रा प्यारा भाइ बहिनीहरूले यो जुन C0 देखि सिएनसम्म जुन छ नि कोइफिसियन्टहरू, यो कोइफिसियन्ट के को हुन्छ? 1 plus x whole to the power n को हुन्छ। यो एक्सपान्सन पढाएको छौँ नि हैन। अब हेर है, यतिसम्म हामी मतलबै नदिने हो के, हामी मतलबै नदिने हो। जसरी तिम्रो क्रसले तिमीलाई मतलब दिएन, त्यसरी नै हामी यो क्वेसनलाई यतिसम्म मतलब दिँदैनौँ है, त्यसरी नै हामी तिम्रो यति क्वेसनलाई मतलब दिँदैनौँ, ठिक छ। अब हेर त, यति भनेको कोइफिसियन्टहरू भन्न खोज्या हो, ठिक छ। हाम्रो क्वेसन यहाँबाट सुरु हुन्छ। कहाँबाट सुरु हुन्छ भन त? यहाँनिर C0 देखि सुरु हुन्छ है। यसको भ्यालु भनेको छ कहाँसम्म भन त? सिएनसम्मको कुरा गरेको छ हो, यहाँसम्म। देख हेर त, क्वेसन के भनेको रहेछ? C0 plus 3C3 plus 5C2 plus dot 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 कहाँसम्म? प्लस 2n plus 1 सिएनसम्म भनेको रहेछ क्वेसनले है, भनेको रहेछ क्वेसनले। अब यसो हेऱ्यौ भने यसमा हामीले प्लस टूमा गर्थ्यौँ भने त अन्धाधुन्दा फर्मुलाहरू रट्नु पर्थ्यो, यहाँ केही पनि रट्नु पर्दैन। तिमीलाई प्लस टूको बेसिक कन्सेप्ट छ भने पनि यसलाई क्र्याक गर्न सक्छौ है। त्यसो भए यहाँनिर आइहाल। हाम्रो यदि भिडियो तिमीहरूले लिनियरली हेरिरहेछौ भने हामीले भन्दै आएको एउटा युनिभर्सल मेथड, कुन युनिभर्सल मेथड हो हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने फर्स्टमा के गर्ने हो? पुट गर्ने हो। फर्स्टमा के गर्ने हो भन त? पुट गर्ने हो। यसमा पुट गर्नुपर्ने के देखिन्छ भन त? सीको ठाउँमा फेरि पुट गर्देउला। सी भनेको त्यहाँनिर कम्बिनेसनको फर्मुलावाला हो कुरा है। यहाँ यन भन्ने कुरालाई पुट गर्छौँ। यन भन्ने कुरा देखेको भ्यारिएबल तिमीले यन मात्रै छ यहाँ है, देखेको भ्यारिएबल यन मात्रै छ, सी भन्ने भ्यारिएबल होइन है, सी भनेको हाम्रो भ्यारिएबल होइन, ठिक छ। यहाँनिर यन इक्वल्स टु के पुट गरिदिइहाल्छौँ? 2। त्यस पछाडि अब दोस्रोमा हामी कहाँ जान्छौँ? क्वेसनमा। फर्स्टमा n equals to 2 put गऱ्यौँ, दोस्रोमा कहाँनिर गइदिन्छौँ भन्दा क्वेसनमा। क्वेसन यहाँनिर हेर त, मैले के भनेको थिएँ? C0। र हाम्रा प्यारा भाइ बहिनीहरूले यहाँनिर हेऱ्यौ भने एउटा कुरा लुकेर बसिरहेको हुन्छ। एउटा कुरा के लुकेर बसिरहेको हुन्छ? यसको माथि यन, यसको माथि पनि के लुकेर बसिरहेको हुन्छ? यन, यसको माथि पनि के लुकेर बसिरहेको हुन्छ? यन, यसको माथि पनि के लुकेर बसिरहेको हुन्छ? यन लुकेर बसिरहेको हुन्छ। त्यसो भए यहाँनिर हेर त, यो यनको साटो के लेख्न पाइयो? 2C0 लेख्न पाइयो, प्लस है 2C1, sorry यहाँनिर एकछिन अब यसमा चाहिँ थोरै मैले यहाँनिर इरेज गरेर के लेखेँ भन्दाखेरि प्यारा भाइ बहिनीले हेऱ्यौ भने 3 अनि त्यस पछाडि चाहिँ 2C1 हो, प्लस 5 2C2 होला, प्लस यहाँनिर हेर त सबभन्दा पहिला 1, त्यस पछाडि 3, त्यस पछाडि 5, पछि के होला? 7 होला। 7 7 अनि के भइदिन्छ भन त? 7। अनि यतातिर चाहिँ हेऱ्यौ भने यसलाई थोरै यहाँनिर मैले तलतिर लेखेँ है, यसलाई मैले कतातिर लेखेँ भन्दाखेरि थोरै तलतिर यहाँनिर लेखेँ। हेर त हाम्रा प्यारा भाइ बहिनीहरूले यहाँनिर हेर है, 7 अनि त्यस पछाडि 2C कति होला? 3 होला। हेर त यहाँनिर 0 1 2 3 होला। अब हामीले खासमा यो जुन कुरा लेख्न खोजिरहेछौँ हामी क्वेसनबाट जुन कुरा हामीले लेख्न खोजिरहेछौँ यसमा क्वेसनबाट के के कुरा लेख्न खोजिरहेछौँ भन त? क्वेसनबाट चाहिँ 2C0 plus 3 times 2C1 plus 5 times 2C2 जुन लेख्न खोजिरहेछौँ, जुन कुरा हामी लेख्न खोजिरहेछौँ यहाँ त्यति लेखेर सक्यौँ। त्यस पछाडि के होला भन त? 7 इन्टु 2C3 होला। तर यो हामी लेख्न पाउँदैनौँ है, यो हामी लेख्न पाउँदैनौँ। किन भन्दाखेरि खासमा यो भ्यालु के को हो? यनको भ्यालु हो। यो भ्यालु के को? आरको भ्यालु है। आरको भ्यालु बढीमा यनको भ्यालुसँग बराबर हुन सक्छ, त्योभन्दा माथि जानै सक्दैन है। आरको भ्यालु कहिले पनि यनभन्दा माथि जान सक्दैन। हेर त यो 0।
2 को भन्दा 0 कम हुनु ठिक हो, 2 को भन्दा 1 कम हुनु ठिक हो, 2 को भन्दा 2 बराबर हुनुसम्म ठिक हो, बराबरसम्म यसले टोलरेट गर्छ है, बराबर हुनु जसम्म टोलरेट गर्छ तिम्रो साथीभाइ जस्तो होइन। तिमी यदि साथीभाइभन्दा बढी ऱ्याङ्क ल्याइदियो, बढी मार्क्स ल्याइदियो भने टोलरेट गर्दैन, यस्तो खाले बुझ है। अर्को सेन्समा के पनि बुझ्न सकिन्छ, बाउभन्दा छोरा ठुलो हुन सक्दैन है, यसरी पनि बुझ्न सकिन्छ, बाउभन्दा ठुलो छोरा हुन सक्दैन, यसरी पनि बुझ्न सकिन्छ। यहाँनिर चाहिँ तिमीले यनको भ्यालुभन्दा तलको आरको भ्यालु हुन्छ है, माथिको यनको भ्यालु तलको आरको भ्यालु त्यो ग्रेटर गर्न सकिँदैन, मिल्दैन है। ल अब त्यसो भए यहाँनिर हेर त यसको भ्यालु, अब त्यसो भए के गर्नुपर्छ, अब हामीले हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने यस पछाडि के गर्नुपर्छ, क्यालकुलेट गर्नुपर्छ। यसलाई क्यालकुलेट गर्दाखेरि है, यसलाई क्यालकुलेट गर्दाखेरि यहाँनिर चाहिँ तिमीले क्यालकुलेटर पनि युज गर्न पायौ, क्यालकुलेट गर्दाखेरि क्यालकुलेटर पनि युज गर्न पायौ, या त तिमीले सिम्पली यदि अलिकति बेसिक लजिक छ भने क्यालकुलेटर युजै गर्नु पर्दैन कि, लिटरली क्यालकुलेटर त्यस्तो धेरै युज पनि गर्नु पर्दैन। तैपनि अहिले अब मैले के गरेँ भन्दाखेरि तिमीहरूलाई क्यालकुलेटर यसो अब यहाँनिर क्यालकुलेटरबाट कसरी क्यालकुलेट गर्ने त्यो मैले देखाइदिइहालेँ है त। सो अब चाहिँ हेर त, सबभन्दा पहिला के चाहियो छ तिमीलाई 2C0 भनेपछि यहाँनिर हेर त सबभन्दा पहिला के टाइप गर्ने 2। सी कहाँबाट आउँछ यसो हेऱ्यो भने यो एसीको तल एनसिआर लेखेको देखिरहेछौ, एसीको तल एनसिआर लेखेको देखिरहेछौ भने सिफ्ट र त्यो डिभाइडवाला कुरा थिच्यो भने, सिफ्ट र डिभाइडवाला कुरा थिच्यो भने सी आइदिन्छ है। सी कहाँबाट आउँछ भन त हाम्रा प्यारा भाइ बहिनीहरूले, सिफ्ट र यो डिभाइड थिच्यो भने सी आइदिन्छ। त्यस पछाडि 2 थिचिसक्यौँ, सी थिचिसक्यौँ, बाँकी रह्यो के 0, बाँकी रह्यो के 0 भयो। 0 को भ्यालु कति आउने भयो भन त यहाँनिर चाहिँ 1 आइदियो। 2C0 को भ्यालु कति आयो 1। यति याद गरिराख है, मैले यहाँ टच गरेँ भने फेरि क्यालकुलेटर गइदिन्छ, त्यही भएर मैले यहाँ टच गरिनँ है। ल यति याद गरिराख, 2C0 को भ्यालु कति आउँछ 1। त्यस पछाडि यहाँनिर हेर त, त्यस पछाडि दोस्रोवाला के थियो 2C1 थियो, भने पछाडि 2 अनि के थिचौँ सी अनि 1 थिचौँ त भ्यालु कति आयो 2। सुरुमा 1 आएको थियो, अहिले के आयो 2 आयो है। त्यस पछाडि चाहिँ अर्को थर्डवाला पनि यहाँनिर लुकेर बसिरहेछ है, थर्डवाला पनि लुकेर बसिरहेछ। 2C2 को भ्यालु थिच कति आउँछ 1 आउँछ, 1 2 1 आयो है। के आयो भन त हाम्रा प्यारा भाइ बहिनीहरूले यहाँनिर यसको भ्यालु कति आएको थियो 1 आएको थियो, प्लस 3 इन्टु यसको भ्यालु कति आएको थियो 2 आएको थियो, अनि प्लस 5 इन्टु यसको भ्यालु कति आएको थियो 1 आएको थियो। यसलाई क्यालकुलेट गर्यो भने कति हुन्छ भन त, यसलाई क्यालकुलेट गर्दाखेरि हाम्रो प्यारा भाइ बहिनीले हेऱ्यो भने कति आउँछ भन त 12, कति आइदिन्छ 12 है। अब अप्सनमा जाऊँ त, त्यसो भए अप्सनमा जाऊँ यहाँनिर है। फर्स्ट हामीले पुट गर्ने हो, सेकेन्ड चाहिँ क्वेसनमा जाने हो, थर्ड भनेको अप्सन हो। यसलाई हामी युनिभर्सल मेथड भनेका थियौँ आफ्नो इन्ट्रान्सको लागि है। थर्डमा जाने भनेको अप्सनमा हो। अप्सनमा जाँदाखेरि फर्स्ट अप्सनमा हेर यनको भ्यालु कति पुट गर्नुपर्छ 2, भने पछाडि 2 इन्टु 2 को पावर 2 भनेको कति हुन्छ 8। हामीलाई चाहिएको कति हो भन त 12 भएन। त्यसै गरी यहाँ पनि यनको भ्यालु, यहाँ यनको भ्यालु 2 पुट गरे जसरी यहाँ पनि यनको भ्यालु 2 पुट गर, भ्यालु कति देखिन्छ 7, यो पनि एन्सर भएन। यहाँनिर 2 पुट गर, तिमीले 2 पुट गरेर क्यालकुलेट गर्दाखेरि कति आउँछ 10 आउँछ, यो पनि एन्सर भएन। यसले 12 दिन्छ, खुसी पनि हुने टिक पनि लाउने, सक्यो त कुरा, किन त्यत्रो धेरै प्लस 2 को हिसाबले तनाव लिने, सक्यो त कुरा। यति थियो कथा कहानी यसको है। फेरिदेखि मैले भनिहालेँ सरस्वती, ठिक छ। यहाँनिर माथिको कुरा C0 C1 C2 कहाँसम्म CN सम्म कसरी इग्नोर गर्ने रे, तिम्रो क्रसले तिमीलाई इग्नोर गरे जसरी इग्नोर गरिदिने हैन, किनभने त्यसको कामै छैन हो। त्यस पछाडि क्वेसन त यहाँबाट सुरु हुँदो रहेछ, क्वेसन चाहिँ यहाँबाट सुरु हुँदो रहेछ। अब यहाँबाट सुरु भयो भने यहाँनिर लुकेर के बस्दो रहेछ, एउटा यसरी लुकेर बसिरहेछ, तिमीहरू क्लासमा कोही कोही लुकेर बसिरहेको हुन्छ तिम्रो साथीभाइहरू, त्यसरी लुकेर बसिरहेछ, यन लुकेर बसिरहेछ। हामीलाई तनाव दिएको यनले हो, सीले होइन। फेरि सीको भ्यालु सपोज नगर्न थालौँ, हामीलाई तनाव दिएको यनले। त्यही भएर हाम्रो युनिभर्सल मेथड 3 स्टेप, पहिला पुट गर्ने, क्वेसनमा जाने, अप्सनमा जाने, पहिला पुट गर्ने, क्वेसनमा जाने, अप्सनमा जाने है। पहिला पुट यनले तनाव दिइरहेछ, यनको भ्यालु, यनले तनाव दियो, यनको भ्यालु, यनको भ्यालु मैले पुट गर्दै जाँदाखेरि हेर त सबभन्दा पहिला के हुन्छ 2C0 into sorry plus 3 into 2C1 plus 5 into 2C2 plus योभन्दा बढी के होला 7 होला, त्यसपछि के होला 9 होला, त्यसपछि 11 होला। तर हेर त 7 2C3 आइदियो भनेको लजिक के एउटै हाम्रो छोरा सरी बाउभन्दा ठुलो छोरा हुन सक्दैन। त्यति हो लजिक। त्यति याद गऱ्यो भने मैले यो जिस्केर भन्नुको रिजन एउटै छ है, जिस्केर भन्नुको एउटै रिजन छ, तिमीहरूलाई दिमागमा याद चाहियो है, याद हुन जरुरी छ, त्यही भएर म जिस्केर भनिरहेको छु। यहाँनिर यो हुँदैन है, कहिले पनि यनको भ्यालुभन्दा आरको भ्यालु ठुलो हुनै सक्दैन, बराबर हुनु छ ठिक हो, ठुलो हुन सक्दैन। क्यालकुलेटरमा हाल्यौँ भ्यालु कति आयो? 12। अब गयौँ कहाँ? अप्सनमा। कहाँ गयौँ भन त? अप्सनमा। फर्स्ट अप्सनले 8 दियो, भएन। सेकेन्ड अप्सनले 7 दियो, भएन। थर्ड अप्सनले 10 दियो, भएन। फोर्थ अप्सनले 12 दियो, यही नै एन्सर भयो। सक्यो कुरा, यति थियो कथा कहानी यसको कथा कहानी यति नै थियो, ठिक छ। अब यहाँनिर हाम्रा प्यारा भाइ बहिनीहरूले अब त्यस पछाडि के गरौँ भन्दाखेरि के गर्छौँ भन्दाखेरि नेक्स्ट क्वेसनमा जान्छौँ। नेक्स्ट क्वेसन यहाँनिर हेर त, नेक्स्ट क्वेसन हाम्रो के भनेको रहेछ? नेक्स्ट क्वेसन फेरि पनि यहाँनिर हेर त, फेरि यसलाई इग्नोर नै गर्ने हो। जोक तिमी बुझिसकेका छौ, मैले एउटै जोक धेरैचोटि हानिनँ है, जोक तिमीहरू बुझिसकेका छौ। यो भनेको अब एक्सपान्सनको लागि भन्या हुन्छ, सकिहाल्यो कुरा है, त्यो भनेको त्यति हुन्छ भनिहाल्यो, सरी भनेको सकिहाल्यो कुरा, तिमीले जोक बुझिसकेका छौ फर्स्ट क्वेसनमै, म फेरि पनि जोक हानिनँ। अब चाहिँ खासमा क्वेसन त यहाँबाट रहेछ, हेर त क्वेसन नम्बर के रहेछ? C0 plus 4 times C1 plus 4 square C2 plus dot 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 4 को power n times Cn। Question चाहिँ यो रहेछ है, क्वेसन चाहिँ यो रहेछ, ठिक छ। क्वेसन तिमीले सल्भ गर्न सिकिसकेका रहेछौ, केही तनाव छँदै छैन। फर्स्टमा के गर्ने रे? पुट गर्ने हो। हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यौ भने फर्स्ट एटेम्प्ट हामीले गर्ने भनेको के को हो? पुट गर्ने हो। के गर्ने रे भन त? पुट गर्ने। पुट के गर्ने? यनको भ्यालु, सीको भ्यालु फेरि पुट नगर्नु, सीको भ्यालु क्यालकुलेसन हुन्छ है। पुट गर्ने, यनको भ्यालु कति? 2। यनको भ्यालु 2 पुट गरिसके पछाडि कहाँनिर जान्छौँ? क्वेसनमा। क्वेसनमा जाँदाखेरि यहाँनिर हेर त, क्वेसनमा जाँदाखेरि यहाँनिर के लेख्ने हो? C0 plus 4 into C1 plus 4 square into C2 है, plus 4 cube into C3 plus dot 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 कहाँसम्म लेख्न सकिन्छ? अब हेर यहाँ कहाँसम्म लेख्न सकिन्छ भन्ने कुरामा आउँछौँ। लुकेर के बस्या हुन्छ? यन। लुकेर के बस्या हुन्छ यहाँनिर माथि? सबैको माथि लुकेर बस्या हुन्छ यन। भने पछाडि यहाँनिर कति हाल्यौँ? 2। यहाँनिर कति हाल्यौँ? 2। यहाँनिर कति हाल्यौँ? 2। यहाँनिर कति हाल्यौँ? 2 है। अब यो लुकेर कति बस्या हुन्छ यन भन्ने कुरा तिमीहरूले बुझिरहेको छौ। कहाँबाट आएको हुन्छ? यसको पावर जति हुन्छ नि त्यही लुकेर बस्या हुन्छ है, यसको पावर जति हुन्छ त्यही लुकेर बस्या हुन्छ। इन जेनरल टर्म यन नै हुन्छ है, इन जेनरल यन नै हुन्छ। फेरि पनि हेर त यो के भइदियो, के भइदियो भन त? बाउभन्दा ठुलो छोरा ठुलो भइसक्यो भनेपछि यो कुरा हामी लिन मिल्दैन। यसको भ्यालुभन्दा यो भ्यालु ठुलो हुन सक्दैन है त, यसको भ्यालुभन्दा यसको भ्यालु ठुलो हुन सक्दैन। बाँकी रह्यो क्यालकुलेटरको कुरा, भर्खरै हेरेको थियौँ। यसको भ्यालु कति आएको थियो क्यालकुलेटरमा? 1 प्लस 4 इन्टु यसको भ्यालु कति आएको थियो? 2 प्लस यहाँनिर 4 स्क्वायर यसको भ्यालु कति आएको थियो? 1। भने पछाडि यहाँनिर हेर, यहाँनिर अब कति हुन गयो भन त? 16 अनि कति? 8 र 1 9 भने पछाडि कति आयो? 25। कति आइदियो? 25 है। यनको भ्यालु 2 राख्दाखेरि क्वेसनमा के आइदियो? 25। यति कुरा ध्यान राख्नुपर्छ, यनको भ्यालुभन्दा आरको भ्यालु ठुलो हुन हुँदैन, हुन हुँदैन। ल त्यसो भए अब थर्डमा आउँछ। थर्डमा आउँदाखेरि हाम्रा प्यारा भाइ बहिनीले भन त के गर्ने हो रे भन त? थर्डमा आउँदाखेरि अप्सनमा जाने हो। अप्सनमा जाँदाखेरि यहाँनिर हेर्दै 5 को पावर यनको भ्यालु 2 राखेका छौँ, 5 को पावर 2 25। यो एन्सर हुन सक्छ है, यो जुन मेथड युज गर्छौँ नि एन्सर हुन सक्नेवाला मेथड हो, एन्सर टिक लगाइहाल्ने होइन। यहाँनिर हेर त 4 को स्क्वायर भने कति हुन्छ? 16। यो एन्सर भएन, हामीलाई चाहिएको 25 हो, हामीलाई चाहिएको 25 हो। यसले दियो 16, कहाँ मिल्छ? मिल्दै मिल्दैन। 6 को स्क्वायर कति? 36, यो पनि मिल्दैन। त्यसै गरी यहाँनिर हेऱ्यौँ भने डी पनि के हुन गयो? 2 को पावर 4 भनेको 16, यो पनि मिलेन। अप्सन ए मिल्यो। अप्सन ए के भयो भन त? म्याच भयो। अप्सन ए के भयो भन त? म्याच भयो। केयर गर्नुपर्ने कुरा के के भन त? फर्स्टमा पुट गर्ने हो, फर्स्टमा के गर्ने हो? पुट गर्ने हो। सेकेन्डमा कहाँ जाने? क्वेसनमा जाने। थर्डमा कहाँ जाने? अप्सनमा जाने है। अब हेर त यनको भ्यालु हामीले कहाँ राखिरहेछौँ? माथि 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 राखिरहेछौँ। कुरा एउटै केयर गर्नुपर्ने, यसको यनको भ्यालुभन्दा आरको भ्यालु ठुलो हुन पाउँदैन, बराबरसम्म हुन पाउँछ, ठुलो चाहिँ हुन पाउँदैन, ठिक छ। ल अब यसमा क्यालकुलेटर मैले अब यहाँनिर चाहिँ अघि नै युज गरेर देखाइसकेको थिएँ, त्यही भएर क्यालकुलेटर धेरै देखाइनँ। अब कुरा चाहिँ यहाँनिर मैले एउटा कुरा मजाले म सिकाइदिइहाल्छु तिमीलाई है, हाम्रा प्यारा भाइ बहिनीहरूलाई एउटा कुरा चाहिँ म मजाले सिकाइदिइहाल्छु यहाँनिर। त्यस पछाडि क्यालकुलेटर त्यस्तो धेरै यसमा युज पनि गर्नु पर्दैन है, तिमीले क्यालकुलेटरले गर्ने काम आफैले पनि हेर्ने बित्तिकै गर्न सक्छौ कि, आफैले पनि हेर्ने बित्तिकै गर्न सक्छौ। कस्तो छ भन्दाखेरि कुराकानी यहाँनिर हेऱ्यौ भने NC0 या NCN को भ्यालु जहिले पनि 1 हुन्छ भन्छ, प्रोपर्टी हो है। याद गर्यो भने क्यालकुलेटरले जहिले पनि दिने भ्यालु यही नै हुन्छ। दोस्रो कुरा के याद गर्नुपर्छ भन्दाखेरि यो पहिलो कुरा भयो तिम्रो। दोस्रो कुरा के याद गर्दौ भन्दाखेरि एनसीबाट 1 बढेको, त्यसै गरी यहाँनिर NC n minus 1 भएको यसले जहिले पनि एन दिन्छ के। यो दुईवटा कुरा याद गर्यो भने क्यालकुलेटर, यसमा क्यालकुलेटर पनि युज गर्नु पर्दैन के। मैले क्यालकुलेटर ट्रिक भनेको छु नि, क्यालकुलेटर चाहिँ अब यो याद हुँदैन भने अफकोर्स क्यालकुलेटर युज गर, नत्र भने लिटरली क्यालकुलेटर पनि युज गर्नु त्यस्तो धेरै पर्दैन है। ल कसरी याद गर्यो भने त NC0 NCN भनेको सुरुवातको र लास्टको, सुरुवातको भनेको 0, लास्टको भनेको एन, सुरुवातको र लास्टको भ्यालु जहिले पनि के दिँदो रहेछ 1। त्यस पछाडि अब सुरुवातको भन्दा एक अगाडि, लास्टको भन्दा एक पछाडि, सुरुवातको भन्दा एक अगाडि, लास्टको भन्दा एक पछाडि भयो भने त्यसले भ्यालु के दिँदो रहेछ एन दिँदो रहेछ। ठिक छ, यहाँ हेर त, त्यही भएर यो हेर त, यहाँ 2C0 भनेको सुरुवातको भ्यालु हो, 2C2 भनेको लास्टको भ्यालु हो, 2C0 भनेको सुरुवातको भ्यालु हो, 2C2 भनेको लास्टको भ्यालु हो। यसको भ्यालु अघि क्यालकुलेटरमा हाल्दाखेरि कति आएको थियो 1 नै। यसको भ्यालु पनि के आएको थियो 1 नै। जहिले नि त्यही नै आउँछ, जहिले नि आउने त्यही नै हुन्छ, त्यो अलावा आउँदै आउँदैन है, त्यो अलावा आउँदै आउँदैन। ठिक छ, अब कुरा हेर, यो हेऱ्यो भने 2C1 भनेको के रहेछ, सुरुवातको भन्दा एक अगाडि छ, अलिकति फरवर्ड, लास्टको भन्दा एक ब्याकवर्ड पनि छ है, एक स्टेप अगाडि पनि छ, एक स्टेप लास्टको भन्दा पछाडि पनि छ। यसले दिने भ्यालु के रहेछ भन त 2 हो। यसले दिने भ्यालु के हो 2 हो। 2 भनेको एनको बराबरको भ्यालु हो के। यहाँ हेर त, एक स्टेप अगाडि एक स्टेप पछाडि, सुरुवातको भन्दा एक स्टेप अगाडि, सुरुवातको सरी लास्टको भन्दा एक स्टेप पछाडि, सुरुवातको भन्दा एक स्टेप अगाडि र लास्टको भन्दा एक स्टेप पछाडि गऱ्यो भने तिमीलाई ठ्याक्कै यसले दिने भनेको भ्यालु एन दिन्छ। सक्यो कुरा के, त्यस पछाडि तनाव मान्नै पर्दैन है। Let's come to the next question है। अब त्यसो यहाँ हेर है, नेक्स्ट क्वेसन यहाँनिर के छ, समेसनमा दिएको छ हो। समेसनमा दिएको छ भने यहाँनिर हेर त हाम्रा प्यारा भाइ बहिनीहरूले, यो समेसनमा दिएको छ हो, 0देखि कहाँसम्म यसको भ्यालु जाँदो रहेछ एनसम्म। अब यो समेसनलाई यसो लेख्न ट्राई गरौँ त, यसलाई यो समेसनलाई एकचोटि लेख्न ट्राई गरौँ त। सबभन्दा फर्स्ट स्टेपमा के होला, एनसी चाहिँ एनको भ्यालु त हामी पुट गरिदिइहाल्छौँ, सुरुमै एनको भ्यालु पुट गरिदिइराखौँ है। सुरुमा एनलाई त हामी हेर्नै चाहँदैनौँ, हाम्रो दुश्मन हो कि एन भनेको हाम्रो दुश्मन हो, यसैले हाम्रो यत्रो ठुलो प्रोसेसहरू गराइदिने हो कि। खासमा हाम्रो प्रोसेसहरू प्लस टूमा यत्रो ठुलो गराएको है, यो एनको हात त रहेछ, अरू कसैको हात रहेनछ है। त्यो जुन राइटर छ नि त्यो राइटरको हात रहेनछ, यही एनको हात रहेछ है। भनेपछि एनको भ्यालु 2 पुट गऱ्यौँ। दोस्रोमा कहाँ जान्छौँ अब क्वेसनमा, क्वेसन मैले यहाँ लेख्नुको साटो यहीँ लेखेँ है। यहाँनिर हेर त, एनको भ्यालु 2 भयो भने के होला 2। सबभन्दा पहिला आरको भ्यालु स्टार्टिङ यहाँनिर तल दिएको छ है 0, 2C0 divide by 2C0 plus 2C0 plus 1 हो। हेर त, सबभन्दा पहिला एनको भ्यालु हामीले पुट गऱ्यौँ 2 र आरको भ्यालु के पुट गऱ्यौँ स्टार्टिङमा 0। समेसन भनेको के हो प्लस, समेसन भनेको के हुन्छ प्लस। त्यस पछाडि अब लेख 2C, त्यसै गरी 2C, त्यसै गरी 2C लेख है। अब कुरा के आउँछ, आरको भ्यालु यहाँनिर फर्स्ट टर्ममा 0 भएको थियो, सेकेन्ड टर्ममा आरको भ्यालु बढेर के हुन्छ 1। जहिले पनि यो समेसनमा बढ्ने एक एकले बढ्दै जाने हो है। त्यस पछाडि प्लस, प्लस गर्दाखेरि यहाँनिर हेर त 2C, यहाँनिर चाहिँ एकछिन 2C मात्रै लेखिराखौँ। हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यौ भने यसलाई एकछिन 2C मात्रै लेखिराखौँ त। 2C मैले लेखेँ, डिभाइड बाई 2C लेखेँ, प्लस पनि 2C मैले लेखेँ, यहाँनिर प्लस पनि 2C मैले लेखेर सकेँ। ठिक छ। अब कुरा के आयो भन्दाखेरि यहाँनिर थोरै यसलाई मैले इरेज गरेँ यतातिर पार्नलाई। ल एकछिन अब यहाँनिर हेर त, त्यसो भए के के हुँदो रहेछ भन त, 2C लेखेँ प्लस मैले के लेखेँ भन्दाखेरि 2C लेखेँ। अब फेरि पनि आरको भ्यालु सबभन्दा पहिला 0बाट सुरु भयो समेसनको हो, त्यस पछाडि आरको भ्यालु कहाँ जान्छ 1मा जान्छ, त्यस पछाडि कहाँ जान्छ 2मा जान्छ। आरको भ्यालु यहाँनिर 2 आयो, यहाँनिर 2 आयो, यहाँनिर 2 प्लस 1 आयो है। अब त्यस पछाडि आरको भ्यालु कहाँ जान्छ 3, पछि कहाँ जान्छ 4 5 6 7 कहाँसम्म जान्छ, आरको भ्यालु यसमा 0देखि सुरु भएर हाइएस्ट भनेको एनसम्म जाने रहेछ। हेर त एनसम्म जाने रहेछ। ल भने पछाडि यति कुरा बुझ्या होला है, कुरा चाहिँ यति बुझ्या होला। के के रहेछ भन त, यहाँनिरको टर्म पहिला आउँछ, त्यस पछाडि दोस्रोमा नि आउँछ, तेस्रोमा नि आउँछ, चौथोमा नि आउँछ, कहाँसम्म आउँछ? एनसम्म आउँछ। आरको भ्यालु कहाँदेखि? 0, सबभन्दा फर्स्टवालामा 0, सबभन्दा फर्स्टवालामा हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यो भने के हुन्छ? आरको भ्यालु सबभन्दा पहिला 0 समेसनमा है, त्यस पछाडि आरको भ्यालु 1, त्यस पछाडि आरको भ्यालु 2 हुँदै जान्छ कहाँसम्म? एनसम्म। अब यसो हेर त, मैले यसलाई काटिदिइहाल्छु है, यसलाई मैले काटिदिइहाल्छु। किन काटेँ भन त? सर 2C2 ठिकै थियो त, ठिकै हो, 2C2 ठिकै थियो, ठिकै हो, तर 2C3 यहाँनिर 2 + 1 3 भनेर ठिक हो? होइन। त्यही भएर त्यो एकलाई काट्नुभन्दा नि त्यो टर्मै हुँदैन, त्यो टर्म लिनै मिल्दैन, त्यो टर्म नै लिन मिल्दैन। यति कुरा बुझ्नु पर्यो। हाम्रा प्यारा भाइ बहिनीले के बुझ्नु पर्यो भन त? पहिला यहाँनिर आरको भ्यालु 0 वाला आयो, आरको भ्यालु 1 वाला आयो, आरको भ्यालु 2 वाला मिल्दै मिलेन के। किन भन त? 2C2सम्म ठिक हो, 2C2सम्म ठिक हो, तर 2C3 ठिक होइन, 2C3 ठिक होइन। त्यसो भए अब क्वेसनमा अब यसैलाई मैले क्वेसनमा ल्याएँ है। क्वेसनमा मैले यसरी यसलाई चाहिँ के गरेँ भन्दाखेरि यहाँनिर मोटर गाडी चढाएर यहाँनिर ल्याएँ। 2C0को भ्यालु मैले भर्खरै भनेको थिएँ, NC0को भ्यालु कति हुन्छ? 1। 2C0को भ्यालु कति हुन्छ? 1। 2C1 हो खासमा है। 2C1को भ्यालु मैले के भनेको थिएँ? 0भन्दा एक स्टेप बढ्ने बित्तिकै एनसँग बराबर हुन्छ, एन भनेको 2 हो। ल यहाँनिर यसरी यदि बुझेको छैन भने क्यालकुलेटर तिम्रो जिन्दाबाद छँदैछ है। त्यस पछाडि यहाँनिर हेर, यसको 2C1को भ्यालु कति हुन्छ? एक स्टेप 0भन्दा एक स्टेप फर्दर छ भने कति हुन्छ? एनको भ्यालुको बराबर भनेको 2। 2C1 भनेको कति हुन्छ? 2। यहाँ 2C2 भनेको कति हुन्छ? 1। यसैलाई सल्भ गरिदेऊ त, 1/3 प्लस 2/3को भ्यालु कति आयो? 1 आयो। कति आयो हाम्रा प्यारा भाइ बहिनीले? 1 आयो। यहाँनिर अब हेर है, यहाँनिर अब टेस्ट गरिदिउँ। त्यसो भए थर्डमा जानेको हाम्रो के हो? अप्सनमा जाने हो। अप्सनमा जाँदाखेरि यहाँनिर हेर 2/2, एनको भ्यालु त 2 राखेको छौँ, 2/2 भनेको 1। यो एन्सर हुन सक्छ है, हुन सक्छ, खुसी मात्रै हुने। ल यहाँनिर हाल त 2 into 2 plus 1 divide by 2 भनेको कति हुन्छ? 5/2। एन्सर भएन, तिमीलाई चाहिएको 1 हो है, तिमीलाई चाहिएको 1 हो, ठिक छ। 2 minus 1 by 2, 1 by 2 answer भएन। यो भनेको कति भयो? 2, यो पनि एन्सर भएन, ठिक छ। एन्सर कुन रहेछ? अप्सन एमा खुसी अघि भएको थियो, टिक पनि त्यसैमा लाउने है, खुसी अघि भएको थियो, टिक पनि त्यसैमा लाएर सक्ने, ठिक छ। यति गऱ्यौँ भने हाम्रो यहाँनिर के भयो भन त, यति गर्दाखेरि हाम्रा प्यारा भाइ बहिनीहरूले त्यो एउटा एउटावाला कुरा सक्यो, एउटा एउटावाला कुरा सक्यो। अब कस्तोवाला कुरा छ भन त, मल्टिप्लाईवाला कुरा छ। अब यो मल्टिप्लाईवाला कुरा जुन छ नि, यहाँनिर यो मल्टिप्लाईवाला कुरामा फेरि पनि प्रोसेस हेऱ्यो भने के गर्नु पर्थ्यो? यक्सको पावर निकाल्नु पहिला चाहिँ के गर्नु पर्थ्यो? 1 प्लस यक्सको होल टु the power एनको expansion लेख्नु पर्थ्यो। त्यस पछाडि के गर्नु पर्थ्यो? यक्स प्लस वानको पावर एनको एक्सपान्सन लेख्नु पर्थ्यो। यताउता मल्टिप्लाई हेन तेन के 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 धेरै कुरा हुन्थ्यो। तर यो कुरालाई ठ्याक्कै हामी 2 सेकेन्डमा सक्दिहाल्छौँ, यो कुरालाई ठ्याक्कै हामी 2 सेकेन्डमा सक्दिहाल्छौँ। यहाँ हो, अब कसरी सक्ने? ल कसरी सक्ने भन्दाखेरि यो मल्टिप्लाई भयो भने जहिले पनि तिम्रो एन्सरमा 2n ब्राकेटको फ्याक्टोरियल हो है, ब्राकेटको, यो बिना ब्राकेटवाला फ्याक्टोरियल लिनु हुँदैन 2n है, बिना ब्राकेटवाला जस्तो कि यो सुरुमै देखिरहेको छ त्यो हाम्रो एन्सरमा आउँदैन है, त्यो हाम्रो एन्सरमा आउने होइन, त्यो हाम्रो एन्सरमा आउने होइन। त्यस पछाडि तल चाहिँ है, त्यस पछाडि तल चाहिँ जहिले पनि के हुन्छ? एन माइनस हुन्छ फ्याक्टोरियल, अर्को एन प्लस हुन्छ फ्याक्टोरियल। एउटामा एन माइनस हुन्छ फ्याक्टोरियल, अर्कोमा एन प्लस हुन्छ फ्याक्टोरियल। अब माइनस र प्लस एउटै कुरालाई गर्छौँ, त्यो कुरा के हो भन्दाखेरि यहाँनिर सुन। अब हाम्रा प्यारा भाइ बहिनीले त्यो कुरा के हुन्छ भनेर यहाँनिर सुन। यो तलको जुन खुट्टाको कुरा छ नि, यसको खुट्टाको कुरा यहाँनिर हेर त, यसको डिफ्रेन्स लिइदिउँ त, जुनबाट जुन लिए नि केही फरक पर्दैन है। Are minus zero लिइदिउँ, कति आउँछ भ्यालु? Are नै आयो। कति आयो भ्यालु? Are नै आयो। यसको खुट्टाको डिफ्रेन्स लिइदेऊ त, खुट्टाको डिफ्रेन्स लियो भने के हुन्छ? Are plus one अनि माइनस वान। सेकेन्डबाट फर्स्ट लिइरहेको छ भने यसमा पनि सेकेन्डबाट फर्स्ट नै लिनु, सेकेन्डबाट फर्स्ट नै लिनु है, त्यो सिक्वेन्स चाहिँ म्याच गर्नु, ठिक छ। यसमा कति आयो? आर नै आयो। हेर त रेसियो सेम भयो यहाँनिर नि, सरी रेसियो भनिरहेको छु, यो सिक्वेन्स एन्ड सिरिज पढाउँदा पढाउँदा रेसियो आइदिन्छ है, आर भनेर सेम आयो। त्यसै गरी यहाँनिर हेर, अब सेकेन्ड माइनस फर्स्ट गराएको छ भने यहाँ पनि सेकेन्ड माइनस फर्स्ट नै गर, सेकेन्ड माइनस फर्स्ट गर्दा पनि के आयो? आर नै आयो। यहाँ पनि अब यसो हेर त, यहाँ पनि हेर्दाखेरि एन माइनस एन माइनस आरलाई सिम्प्लिफाई गर, कति आउँछ? आर नै आउँछ। सबैमा डिफ्रेन्सेस सेम आयो, त्यसैलाई ल्याएर राखिदिने हो, एन्सर सक्यो। यति हो कुरा, यति हो कुरा, यो अलावा केही गर्ने होइन, यसमा गर्ने नै होइन। दिमाग लाउन थाल्यो भने यसले दिमाग तातो पार्नुभन्दा, दिमागलाई हट बनाउनुभन्दा अरू काम केही गर्दैन है। दिमागलाई यहाँनिर तनाव दिनुभन्दा अगाडि यसले केही गर्दैन। सिम्पल छ। जब मल्टिप्लाई हेर्छौ, जब जब मल्टिप्लाई हेर्छौ कोइफिसियन्टको, जब जब मल्टिप्लाई हेर्छौ कोइफिसियन्टको, सिम्पली माथि के गर्ने हो? टु एनको फ्याक्टोरियल, तल एन माइनस आरको फ्याक्टोरियल, एन प्लसको फ्याक्टोरियल। अब माइनस र प्लसमा के राख्ने? यहाँको डिफ्रेन्स सेम आउनुपर्छ, यहाँको डिफ्रेन्स सेम आउनुपर्छ, यहाँको डिफ्रेन्स सेम आउनुपर्छ, यहाँको डिफ्रेन्स चाहिँ सेम आउनुपर्छ। डिफ्रेन्स सेम आउँदैन मिल्दैन है। डिफ्रेन्स सेम आउँदैन भने यो ठ्याक्कै एक्ज्याक्टली यही गर्न चाहिँ मिल्दैन है। डिफ्रेन्स सेम आउनैपर्छ, तर आउँछ नै, आउँछ नै। म अरू टाइपको क्वेसन्सहरू नि गराउँछु है। ल अहिले नेक्स्ट क्वेसनमा आउँ। त्यसो भए सक्यो, हाम्रो एन्सर के आयो? डी। यो टू र एन फ्याक्टोरियल छुट्टै नगर्नु है। ल त्यस पछाडि यहाँनिर हेर, यहाँनिर अब हेर, सर मल्टिप्लाईमा त छैन नि भन्ने कसैलाई भएको छ भने, सर यो कुरा त मल्टिप्लाईमा छैन भन्ने कसैलाई भएको छ भने यहाँ हेर त, यो सी जेरो स्क्वायर भनेको C zero into C zero होइन र? हो नि। त्यसै गरी सी वानको स्क्वायर भनेको C one into C one होइन? हो। त्यसै गरी सी टूको स्क्वायर भनेको C two into C two होइन? हो। त्यसै गरी यहाँनिर सिएनको स्क्वायर भनेको सिएन इन्टु सिएन होइन? हो नि, होइन र? मल्टिप्लाई त रहेछ, मल्टिप्लाई त रहेछ। मल्टिप्लाई छ भने एन्सर के लेख्ने? टु एनको फ्याक्टोरियल। एन्सर के लेख्ने? टु एनको फ्याक्टोरियल। तल के हुन्छ? एउटा एन माइनस हुन्छ, अर्को के हुन्छ? एन प्लस हुन्छ। एउटा एन माइनस हुन्छ, अर्को एन प्लस हुन्छ। त्यति हो कुरा है। एउटा एन माइनस हुन्छ, अर्को एन प्लस हुन्छ। बाँकी अब आऊ यहाँनिर डिफ्रेन्स हेर्दौ। हाम्रा प्यारा भाइ बहिनीले यसको के हेर्दौ? डिफ्रेन्स हेर्दौ। डिफ्रेन्स हेर्दाखेरि हेर त, 0 minus 0 0, 1 minus 1 0, 2 minus 2 0 है, एन माइनस एन 0 भनेपछि यहाँनिर के आएर बस्दो रहेछ? 0 0 आएर बस्दो रहेछ, 0 0 आएर बस्दो रहेछ। बसोबास के को हुँदो रहेछ? 0 0 को। एन्सर के भयो? टु एनको फ्याक्टोरियल भयो। तल n factorial, n minus 0 n, n plus 0 n, भनेपछि एन फ्याक्टोरियल दुईवटा हुन गयो, यसको स्क्वायर भयो है। एन्सर के भयो? Option number D. सक्यो त, यति सजिलो छ, यति सजिलो छ। यसमा धेरै टाउको दुखाइ गर्नुपर्ने कुरा छँदै छैन है। ल त्यस पछाडि अब यहाँनिर आऊ त हाम्रा प्यारा भाइ बहिनीहरूले, यहाँनिर आउँदाखेरि हेर है, यहाँनिर आउँदाखेरि के रहेछ भन्दाखेरि यसमा हेर, हाम्रो यसमा हेऱ्यौ भने फेरि पनि मल्टिप्लाई देखिरहेछौँ भने मल्टिप्लाई देख्ने बित्तिकै त टु एन फ्याक्टोरियल त गरिहाल्छौँ, एउटामा एनमा माइनस गरिहाल्छौँ है, यो एउटामा एनमा माइनस गरिदिइहाल्छौँ, त्यस पछाडि चाहिँ एनमा प्लस गरिदिइहाल्छौँ। कुरा यति हो। अब कुरा के आयो? माइनस र प्लस के हुने? डिफ्रेन्स सेम वाला है, डिफ्रेन्स सेम वाला, डिफ्रेन्स फरक भयो भने मिल्दैन, डिफ्रेन्स सेम वाला भनेपछि डिफ्रेन्स सेम आउँछ कि आउँदैन हेरौँ त, डिफ्रेन्स सेम आउँछ कि आउँदैन हेरौँ। एन माइनस जेरो गरिदेऊ, एन माइनस जेरो भने के हो? एन हो, डिफ्रेन्स एन आयो। यहाँनिर के गर भन त, डिफ्रेन्स यसको निकाल त, एन माइनस वान माइनस वान गरिदेऊ, एन माइनस टू भयो। ला डिफ्रेन्स सेम आएन सर, तपाईँको फर्मुला के भयो भन त, काम लागेन भन्ने होला फेरि कमेन्ट बक्सभरि होइन। ल काम लाग्छ, एकछिन सुन, अब काम लाग्छ यो फर्मुला। कसरी काम लाग्छ भन्दाखेरि डिफ्रेन्स सेम भएन, डिफ्रेन्स सेम भएन भने थोरै ट्विस्ट छ, थोरै, धेरै होइन, एकदम थोरै थोरै। त्यो ट्विस्ट के हो भन्दाखेरि एउटा हामीले पढेको एउटा प्रोपर्टी छ, त्यो प्रोपर्टी युज गरिदिइहाल्छौँ। त्यो प्रोपर्टी के छ भन्दाखेरि हाम्रा प्यारा भाइ बहिनीले हेऱ्यौँ भने एनसिआरको है, एनसिआरको चाहिँ यहाँनिर हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि हेऱ्यौँ भने एनसिआर is equals to है, एनसिआर इक्वल्स टु एनसी, र यो आरलाई एनबाट घटायो भने म्याच नै हुन्छ कि यो दुईटा हाम्रो बराबर हुन्छ भन्ने हामी प्रोपर्टी पढेको प्रोपर्टी हो। हामीले पढेको प्रोपर्टी के हो भन त, एनसिआर इक्वल्स टु एनसिआर, तर केबाट घटाएको? एनबाट घटाएको हुनुपर्छ। फर इक्जाम्पल यहाँनिर 10C2 लेख्नु र 10C10 minus 2 लेख्नु कुरा एउटै हो। 5C3 लेख्नु र 5C5 minus 3 लेख्नु कुरा एउटै हुन्छ। नपत्या क्यालकुलेटरमा चेक गर, नपत्या क्यालकुलेटरमा यसो एकचोटि क्यालकुलेटर साइडमा राखिरहेको छु, चेक गर है त। ल यही प्रोपर्टी हामी युज गरिदिन्छौँ। अब यो प्रोपर्टी युज गर्ने बित्तिकै हाम्रो कुराकानी मिल्छ, यहाँ यो प्रोपर्टी युज गर्ने बित्तिकै हाम्रो कुराकानी मिल्छ। अब तिमीलाई जुनमा इच्छा छ त्यसमै युज गर, तर फर्स्टमा युज गर्यो भने फर्स्टमा मात्रै युज गर, सेकेन्डमा युज गर्यो भने सेकेन्ड सेकेन्डमा मात्रै युज गर। मैले के गरेँ भन्दाखेरि यहाँ हेर है, हाम्रा प्यारा भाइ बहिनीले यहाँनिर हेर त मैले के गरेँ, यो चाहिँ हेर सी जेरोको मैले सी जेरो नै छोडेँ, मैले नत्र भने यसो गरेँ, मैले फर्स्टवाला मलाई मात्रै गरेँ। हेर त यहाँ, हेर त सी जेरोलाई के लेख्न मिल्छ होला? सिएन माइनस जेरो लेख्न मिल्छ। यो सेकेन्डलाई जस्ताको त्यस्तै छोडिदियो, त्यसलाई नचेन्ज गर है, एउटालाई मात्रै चेन्ज गर्नुपर्छ। यो सी वानलाई के गर्न पाइन्छ? सिएन माइनस वान गर्न पाइन्छ। सिएन माइनस वान जस्ताको त्यस्तै छोडिदियो है। सी टूलाई के गर्न पाइन्छ? सिएनबाट घटाउन पाइन्छ है। यो बराबरै हो, यो कुरा चाहिँ बराबरै हो। Plus dot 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 dot, यहाँनिर हेर त एनलाई चाहिँ एनबाट घटाउन पाइन्छ। हामीले यही प्रोपर्टी युज गरेको है, एनबाट घटाइदिन्छौँ। खुट्टाको कुरा जेरो थियो एन माइनस जेरो, वान थियो एन माइनस वान, टू थियो एन माइनस टू, अनि एन थियो एन माइनस एन। फेरि सेकेन्डलाई घटाउन नथाल्नु है, सेकेन्डलाई घटाउन नथाल्नु। त्यसो भए यति घटाइसके पछाडि अब कुराकानी सक्यो। हेर त यो डिफ्रेन्स हेर्दौ, एन र यो त एनै त भयो नि, एन माइनस एन जेरो। यसको डिफ्रेन्स हेर्दौ n minus one, n minus one, n minus one zero. त्यसै गरी n minus two, n minus two zero, यहाँनिर जेरो माइनस जेरो जेरो आयो त, खुसीको कुरा, जेरो र जेरो। एन्सर के भयो? Option number D. सक्यो त, यति थियो कुरा, यसमा कुरा नै यति थियो है। कहिलेकाहीँ म्याच भइदिएन भने यो प्रोपर्टी युज गरिदिनुपर्छ, म्याच हुँदासम्म ठिक छ। हेर त यहाँनिर हाम्रा प्यारा भाइ बहिनीले बाँकीको दुइटामा यसमा आर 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 आएको थियो, ठिक छ, आर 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 आयो, ठिक छ। यसमा के थियो भन त? सबैको डिफ्रेन्स जेरो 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 आएको थियो, जेरो हाल्यौँ, ठिक छ। कुनै कुनैमा नम्याच हुन सक्छ है, नम्याच हुन सक्छ भनेपछि त्यतिखेर नम्याच हुनको लागि के गर्ने? यो एउटा प्रोपर्टी युज गर्ने, एनसिआर भनेको एनसी एनबाट घटाइदिने। जस्तो जेरोलाई एनबाट घटायौँ एन माइनस जेरो, वानलाई एन माइनस वान गऱ्यौँ, टूलाई एन माइनस टू गऱ्यौँ, एनलाई एन माइनस एन गऱ्यौँ। डिफ्रेन्स के आइदियो? के आइदियो भन त? डिफ्रेन्स जेरो आइदियो। यति गऱ्यौँ भने हाम्रो यो कुराको एन्सर कति आयो? Option number D. अब भन त तिमीहरूले कमेन्ट बक्समा यहाँनिर लेख त, सजिलो कतिको थियो? मजाको सजिलो थियो नि हैन? ल र यस्तै यस्तै सजिलोको लागि तिमीहरूले पाई एकाडेमीलाई फलो गर र प्लस टूमा पढिरहेको छौ भने प्रि इन्जिनियरिङ क्लासेसहरू हाम्रो चलिरहेछ, त्यसमा यस्तै मजा मजाको टेक्निकहरू, एकदम टाइम म्यानेजमेन्ट, पेपर म्यानेजमेन्ट कसरी गर्ने हैन, बहुत तनाव लागेको कुरा पनि कसरी सजिलो गरी गर्ने हामी यहाँनिर पढाउँछौँ, सिकाउँछौँ। र यहाँ सिजनल पढ्ने भाइ बहिनीहरूको लागि हामी फिजिकल र अनलाइन क्लासेस दुइटै चलाइरहेका छौँ है। त्यसको लागि चाहिँ कन्ट्याक्ट गर डिस्क्रिप्सन बक्समा दिएको नम्बरमा है। All the best for your IOE entrance examination.